वहाँनिर के अरे स्याउ टिप्न लान्छु भनेर त मजाले सिमेन्टी बोकायो नि।
ए सिमेन्टी होइन, हरेक काम गर्नुपर्छ।
अँ।
सिमेन्टीमा भन्दैन सिमेन्टी ए
म यत्रो ढटा बोक्थ्यो, चाख्यो चाकमा हान्थ्यो, काम गरेर नोक्छ त या।
ए हो, त्यो बोली न, त्यो यहाँको मुसलमानहरू छ कब्रिस्तानमा
ए हेर्नुहोस् है गाइसहरू, उहाँहरू
उर्दू।
मल्ल उहाँ त साला अलिकति सानो बच्चाले भन्छ ए चक्कु आ यस्तो भन्छ, अरे साला
के अरे स्याउ टिप्ने भनेर लगेको भरे हेर्दा सिमेन्टी बोक्न लगाएछ। घर कसरी कसरी
हल हल
म जान्थेँ नि हल्ला हल्ला हल्लै गर्ने, अरे साला उनीहरूको भाषै मलाई बुझ्न लाग्थेन।
गरेर यहाँ सबैजना गएका छन्।
अनि म जान्थेँ, त्यो त एउटा दुर्गामा छ नि यो छाता बनाउने, अहिले त पुटाको भएको छ।
त्यो
मेरो ठाउँमा थियो,
त्यो पनि थियो।
म र को एउटै मालिकमा जान्थेँ। 8 बजी आउँथ्यो, 8 बजी आउँथ्यो, उहाँ नास्ताहरू खान्थेँ दुईजना। हामीहरूको केही मतलब छैन, सेटरिङ खोल्ने, सेटरिङ लगाउने, सब उहाँ काम हाम्रा छ।
अब भएन, अब के गर्नुपर्छ हौ?
अनि स्याउ पो टिप्ने भनेको त नि स्याउ थिएन?
त्यो स्याउ यत्रो सेफ्टी स्याउ के को बहाना सेफ्टी राखेको छ कि यत्रो यत्रो जिन्दगी के हो जेठावाला
सेफ्टी बिराको नक्सा सुकेर ओए पन्जाबी, नक्सा सुकेर
ए ठगेर लग्यो कि
के
नक्सा सुकेर
क्या पन्जाबी दाजु? तपाईँलाई ठगेर लगेको?
यहाँ ठक्कर लान्छ, उहाँ बिक्री गर्छ मान्छेलाई, बिक्री के काम नगरे भने नि, पैसा भएन भने नि भुकमरीले मर्छ मान्छे।
ए अँ।
यो पनि याद गर्नु।
यहाँ चाहिँ कसरी नेपाल कसरी आइपुग्नु भयो तपाईँ?
हामीहरू कसरी आएको छौँ त, हामीहरूको दिमाग छ नि त।
अनि यो त बोरा टिप्दै आएको थियो त, यो
त्यो बोरा त भइहाल्यो नि त, के भन्छ प्लास्टिक, के भन्छ कुवारिया, कुवारी काम गर्दै हिँड्दै खाँदै होइन कमाउँदै।
प्लास्टिकहरू टिप्दै। अँ। ए कबारी। अनि तपाईँलाई चाहिँ कसले यहाँ कसले ल्यायो तपाईँलाई?
12 म आफै आइसकेँ, म कसैको मतलब म छैन।
ए आफै आउनुभयो? ए अँ
बजेट हुनु पर्छ जेबमा, अनि हेर्नु
अँ। अब चाहिँ इन्डियाको मान्छेले मार्ने भयो भनेर भाग्नुभयो?
भाग्नै पर्छ त। नेपाल नेपालै हो होइन? फेरि जाने
नेपाल त स्वर्गै हो कि क्या त?
हाँसीघारमा जाने, हाँसीघारमा
अँ?
जानु हजुर।
अँ पन्जाबी दाजु, नेपाल चाहिँ स्वर्गै होला होला।
ए नेपाल नेपाल जस्तो इन्डियामा फेरि घुम्नुहोस् त, कहिले पनि जिन्दगीमा हुँदैन।
अनि यहाँ स्वर्ग छ नि।
नेपाल आफ्नो नेपाल, आफ्नो देश, आफ्नो भेष, बुझ्नुभयो?
अँ अँ अँ
होइन, के गुना खान आँटेको यो?
त्यही हो, आफ्नो नेपाल आफ्नै नेपाल हो।
अँ
भने कोही भन्छ अहिले बालन सरकार आएको छ, यो राजनीति यो गर्छ, यो केही छैन, केही छैन यहाँ।
अँ केही छैन।
बालन शाहको कुरा अहिले पनि
अनि इन्डियाबाट कति पैसा ल्याउनु भएको थियो?
1,25,000, त्यो पनि पैसा थाहै लागेन।
तालु खुल्ले के त्यो पनि थाहा लाग्यो।
12वटा डलर मैले दिँदै दिएँ,
12वटा डलर। अनि त्यही हो सम्पत्तिमा नाममा त्यति ल्याउनु भएको थियो।
1,20,000 रुपियाँ भयो नि, भएन?
अनि 1,17,000।
तालु फुटाइन्छ म 5 1,20,000 अरे।
अनि त्यही त डलर डलर ल्याएको त्यही त भन्दैछ त।
डलर।